सो हामी चाहिँ होटलबाट निक्लिएर वक अराउन्ड गर्दैछौँ होइन। अलि चाँडै नै आइपुग्यौँ हामी। बेनी चाहिँ अलमोस्ट 7 बजेदेखि 7 बजे निक्लेका थियौँ बेनीबाट। अनि आइपुग्यौँ यहाँ जोमसोम, एक्ज्याक्टली जोमसोम होइन। अनि यो हेर्नु न यहाँ कस्तो दामी छ। तपाईँ केही दुई शब्द राख्न चाहनुहुन्छ भने भन्नु है।
म राख्नु र भन्नुपर्ने कुरा धेरै छ। तर तपाईँलाई म बोलेको भन्दा पनि सम्पूर्ण यो जोमसोम भ्यू मुस्ताङको कुराहरू देखाउनु मलाई जरुरी लागिरहेको छ। एउटा कुरा चाहिँ म तपाईँसँग क्लियर गर्न चाहन्छु। अहिले म ठ्याक्कै उभिएको ठाउँ कहाँ हो हेर्नुहोस्, मैले मुखले मात्रै भनिरहेको छुइनँ। यो ठाउँलाई देखे पछाडि हामी ठ्याक्कै जोमसोम के लेखेको छ, विमानस्थल लेखेको छ। यहाँ हेर्नुहोस्, प्रकृतिले भरिपूर्ण भएको देश हाम्रो नेपाल। हरियो वन जङ्गलमा रारा मुगुतिर पनि छ, तर यहाँ देखाइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई। यस्तो छ, welcome त्यहाँ लेखेको छ।
welcome लेखाएको रहेछ नि त्यहाँ, हेर्नु त, डब्लुई।
जुम गरेर हेर्नु होला तपाईँहरूले, त्यहाँनिर welcome भनेर लेखेको छ।
यो चाहिँ एयरपोर्ट हो, यो चाहिँ एयरपोर्ट हो।
यस, मलाई कस्तो देखिरहेको छ गाइस, त्यो पनि मलाई कमेन्ट गर्नु होला।
तपाईँ त ह्यान्डसम देखाएको छ। भ्लगर बनिसक्यो हाम्रो। ल खै केटाहरू,
जहाँसुकै जाओस् यहीँबाट जान्छ।
ए यहाँबाट हो। ए म त यहाँ यस्तो हेर्छु मान्छे केही छैन, ए माथि हिउँ नै हिउँ।
ओह्रालो
यो चाहिँ सुपर सेक्सी छ होइन।
थाहा छ नि तपाईँलाई जोमसोमै बजारमा
आज यो हावाले चाहिँ डिस्टर्ब गर्नुभयो, फ्यार पुरा हुन्छ।
12 बजे हावा सरर हजुर
ए हजुर,
घर हाम्रो पोखरा।
हामी चाहिँ अहिले लेकमा जान लागेको।
ए दिदी तपाईँ चढ्नु भएको छैन? चढ्नु भएको छैन यो? हल्लाउने दिदी यहाँ बिचमा बसेर तपाईँ पक्रेर बसिराख्नु न।
यो कत्रो लामो पुल रहेछ, दामी पुल। खै खै खै, ए सरी है, सरी ल,
मिठो तिम्रो मुस्कानैमा लजालु त्यो हेराइमा मन मेरो उडो है कहाँ कहाँ हे आफै भन्दै दिदीलाई
सरी है।
भेना हुनुहुन्छ? भेनाको युट्युब च्यानलमा हुनुहुन्छ?
हजुर
भेनाको युट्युब च्यानलमा छैन हामी।
के भने
तपाईँको युट्युब च्यानलमा हामी छैनौँ होला।
तपाईँ छैन? अब आउनु नि त ल, हेलो भन्नु न। हेलो हेलो ब्युटिफुल पिपल, म नआएको ठाउँ, आउनै पर्ने ठाउँ, सपनामा देख्ने ठाउँ रहेछ क्या यो।
आउनै पर्ने
खिचेर
खोजेको चाहनाले होला चैन भी मेरा लिया जा। ए गीतै सक्यो ल, सरी।
भन फेरि सुरुबाट, सुरुबाट झन्डै लडे।
बजाउने हुन्छ नि त्यो बोकेर हिँड्नु होला नि।
मेरा मन
यहाँ हेरेर
क्यों तुम्हें चाहे मेरा मन।
ए भेना भयो। ए दाइ कति
भेनाले सालीलाई त हो नि जिस्काउने होइन?
दाइ हो, दाइ मेरो त।
ए दाइ हो, दाइले त नमिल्ने।
दाइ कता हौ?
ल त्यो
कालो चस्मा लगाएर त मैले देखेन र गाई।
कालो चस्मा लगाएर देखिन, सबैभन्दा एनर्जेटिक छ
समीर दाइ
समीर ब्रो। एकछिनमा पछाडि थियो, अहिले एकछिनमा टप फर्स्टमा पुगिसक्यो।
अस्ति उहाँले बिचमा नै आउनुहुन्छ।
त्यहाँ हेर्नु त्यहाँ यो चाहिँ बाफ, हामी त्यहाँबाट आएको, यसरी यसरी यसरी। यो हेलिप्याड यही हो, यहाँबाट यहाँसम्म लामो हेलिप्याड,
ओ कान्छी माया
ऊ के अरे प्लेन। अनि यसरी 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 झुलुङ्गे पुल यहाँ मुनि, अनि यस्तो खालको छ।
बस न
आइपुग्यो आइपुग्यो होइन, यहाँसम्म आइपुग्यो।
यहाँ त।
डेस्टिनेसन थाहा छैन मलाई कहाँ हो।
चस्माले त
यताबाट आउँदैन एन्टिलाइट जस्तो लाग्छ है मलाई चाहिँ।
हो
घोट्ने रहेछ है काँडा रे, घोट्ने रहेछ
यतिको त राम्रो आएर यसरी हेर्नु भयो।
फोटो खिच्न लाग्छ यहाँ केटाहरू।
जुत्ता। मामा
टिकटक
टिकटक एउटा बनाउनु खोजेको त
के रहेछ
कान्छीले कहिले बनाएको रहेनछ जुत्तामा।
त्यतिकै भएको छ ल लगाउनु भयो त्यहाँ।
राम्रो
दाजु यता त्यो त यो गर्नु त म एकैबाट खिचिदिन्छु। यहाँ मेरैबाट उदाहरण गर्नु त है भाइ, दुईजनाकै मोबाइलबाट खिच्नु त।
फोटो
हामी त यस्तो गरौँ सेल्फी।
हाम्रो त जिन्दगी पनि मागेर चलाउनु पर्ने जिन्दगी छ। आफ्नो वाइ के अरे एप्पलको छैन।
आएन। यसो खिच्नु त म जान्छु। आएन कि मतलब भ्याक्सिन हेर्नु खोजेको कि।
चस्मा ए क्याप लगाएर पनि क्याप निकालेर पनि है भाइ।
ल ल ल है
छिटो गर्नु न, हाँसिरहेको।
टाढा पुग्नु छ हौ।
बुढो गोरुहरूलाई
हामी यहाँ वहाँबाट आएको,
ल
त्यहाँबाट आएको, यस्तो यति यति यति, अनि यहाँबाट यसरी आएको।
एकचोटि हामी तिनजना भाइहरू
आइपुग्नु लागिसक्यो हामी।
सिनियरबाट जुनियर हुँदै हुँदै
राम्रो राम्रो भनेको
ल
अहिले फेरि मेरो पनि खिचिदिनुपर्छ नि।
होइन, अब त भाइको त खिच्नु हुँदैन, गलिसक्यो हो।
हेर न कस्तो बेहोरा छ। अलिक हाँस्नु पनि है, के साह्रो हो रिसाएर, के देम साह्रो हो, देम
ल ल ल गमकै
लु सबै केटाहरू
साह्रो।
भयो कि यस्तो सबैले यस्तो गर्नु त थम्पिङ।
जानु, म खिचिदिन्छु।
ल
सबै केटाहरू
हामी आउँदा आउँदा यस्तो खालको आर्मीको टनल जस्तो खालको बाटोमा आइपुगेका छौँ। स्याउबारी स्याउबारी छ। स्याउबारीमा चाहिँ यस्तो बोर्डर लगाएर यसरी वाल स्वाल लगाएर ढोका सोका लगाउँदो रहेछ। ए कुकुर, मान्छे छ कि छैन यहाँ? एकजना पनि मान्छे छैन रहेछ यहाँ, एकदमै कम्ती मान्छे हुने रहेछ। बाटो समथिङ लुक लाइक this. स्याउबारीमा यसरी लक लगाएर राखेको सबै बारीमा। हिमाललाई चाहिँ छोडे होइन हामीले, हिमालको बाटो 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 आएको छ। दाइ त्यो पोखरी जाने बाटो यता हो होइन? उल्टो बाटो आयो।
कताबाट निस्किनु दाइ? हस् धन्यवाद।
पानी खानलाई हामी यो गाउँमा आएका छौँ। अनि हामी एउटा घरमा पानी खान गइरहेको छौँ। ओहो धारै रहेछ।
ए ल ल।
यो एउटा
ओहो यो घरमा एक्सप्लोर गर्नु पर्यो जस्तो है।
अनि यस्तै खालको घरमा त अनि तल्लो तल र माथिल्लो तल उयो झगडा गर्छ त दयाङ र उयो सौगात मल्ल माथिल्लो तल तैँले साँच्चै खोजेको होस् हुन्छ।
गिलास छैन? ए हो,
जुठो हाल्नुहुन्छ अरे तपाईँहरूले, त्यही भएर दिन्न अरे। तपाईँहरूको जुठो हामी खाँदैन अरे, बुझेन?
योमा त्यही होला भनेको नि त्यो।
कस्तो वरिपरि दाउरा फेरि कति वर्षको दाउराहरू, कति पुरानो दाउराहरू छ क्या। एउटा कन्टेन्ट ल हेर्नुहोस्, मुस्ताङको झाडु। यो झाडुले हामी कसरी सरसफाइ गर्न सक्छौँ? यसरी।
धेरै पनि
माथि जानु पऱ्यो है। ओहो छतमा पनि घर कोठा रहेछ, देख्यो भने मार्छ। जुठो ग्लास मागेको थियो, ग्लास जुठो हाल्छ भनेर नदिने भनेको थियो। सायद हामी पनि माथि गयो भने डिफ्रेन्ट कास्टहरूको इस्युहरू पनि हुनसक्छ क्या।
पिठाइ पनि खान सकिन्छ, पिठाइ पनि खान सकिन्छ, सानो भाइ सानो भाइ
पिटाइ पनि खान सकिन्छ। त्यही भएर जान त गएँ, तपाईँहरूको लागि मात्रै गएको, मेरो लागि गएको होइन म।
गइसकौ माथि
कता गयो?
अनि
उकालीमा पनि हजुर मटर गोठो रहेछ। यहाँ हेर्नुहोस् पानी अब यसरी खाँदैछौँ है।
भाइ माथि गएर जाऊ, माथि गएर उता उतै जान्छ।
भयो, मैले पनि पानी खानु पऱ्यो नि।
जाऊ खाने पानी खाउँ है, खाउँ टोकेर खाउँ है।
ओ चिसो छ कि
चिसो छ मेरो, खिच्नु त ल ल।
एकैछिन पानी त देखेन। डाइरेक्ट खाँदा खाँदा त गाह्रो क्या,
हो ए
तर घाँटी दुख्छ यो फेरि पानीले।
हो, चिसो छ,
यस्तै छ खाने।
खिचिरहेको छ है, कन्टिन्यू खिच्यो। ह्यान्डसम आएको छ, आमै आएको छ।
आमै कडा
ए भाँचे रहेछ।
घोर से देखु मुस्ताङको धाराको पानी कसरी खाइसिँदैछ।
तिमीले सही भन्यौ यार, लास्टै चिसो रहेछ। मैले त के सोचिरहेको थिएँ भने यो एकदमै ड्राई छ नि त यो एरिया, अनि यहाँ पानी चाहिँ सुख दुःख होला होइन, एकदम ड्राई छ नि त, केही छैन नि त यहाँ, हरियाली यताउति केही छैन नि त। यताबाट जाने हो भनेर भनेको त घरभित्रै पुरा चिसो पानी कल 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 आउँदो रहेछ। पानीको जस राम्रो सुविधा।
जया हाङहारले सुटिङ गरेको ठाउँ यस्तो हुन्छ। मुस्ताङमा जति धेरै विशेषता घरमाथि दाउरा छ त्यो घरको मान्छेहरू धनी हुन्छ अरे। हेर्नुहोस् गाइस।
यो घर पनि धनी रहेछ यार। ल त्यही हो, हामी चाहिँ गाउँमा गाउँ डुल्दैछौँ, रङ वे आएछौँ हामी, उता जानुपर्ने, यता आएछौँ।
अनि किन यता?
के भयो?
सिमेन्ट त पर बजारबाट ल्याउनु पर्यो है। हजुर। ब्लक सलक पनि ल्याउँछ। जाउँ जाउँ।
यता हेर्नु।
तालतिर हौ, तालतिर तालतिर तालतिर।
तलतिर
यता यता 22, यता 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 22 छ।
खतरा छ, खतरा हावा, यो अलि फ्यारफुर आएको हुनसक्छ, त्यसले चाहिँ अब एडजस्ट गरिदिनु होला। धन्यवाद। मैले पनि खिच्दिउ भनेको थिएँ है। ल मेरो पनि खिच्दिउ त एउटा, यसरी यहाँ थिच्ने हो होइन, यसरी हो यहाँ। ल
कहाँनिर?
यहाँनिर यहाँ थिच्ने हो क्या, यहाँ है।
ए हुन्छ
तिमीलाई खिच्दै रहेछ बुढो
भयो
एकछिन ल।
भयो।
भयो।
Thank you. यसरी होइन नि, यसरी खिचिरहेको, भिडियो नि खिचिरहेको अँ
भिडियो खिच्नु भएको छ?
जाउँ न हामी जाँदै
जाँदै गरेको।
नआम फाल है केटा हो।
ए।
उताको निकाल्दै यता पनि हो।
केटाहरू चाहिँ त्यहाँ माथि छ क्या, फोटो र भिडियो त्यो खिच्न गएको रे। केटाहरू त्यहाँ माथि गएको छ, हावाले सुनेन होला। भिडियो खिच्न गएको छ त्यहाँ हिमालको। आउनै पर्ने ठाउँ मुस्ताङ, मुस्ताङ भनेर मान्छेहरूले किन उफ्रिन्छ भन्ने कुरा अहिले आएर थाहा भयो। This is the first time I come here है मुस्ताङ, पहिले आउनु पर्ने रहेछ। एनिवेज भोलि झन् हामी अझै माथि जाने हो, अप्पर मुस्ताङ जाने हो, अप्पर मुस्ताङ है त।
फाइनली हामी यो के भन्छ जेरी फिल्मको अनमोल केसीले
जेरी फिल्मको अनमोल केसीले के त
के गर्नुभएको थियो भन्दाखेरि यहाँ बसेर यसो गरेर गरिराखेको थियो।
एकछिन एकछिन लगेँ। ए थुक्नु हुँदैन नि यहाँ, यहीँ हो र?
अनि आना शर्माले के भन्नुभएको थियो थाहा छ तपाईँहरूलाई गाइज?
थाहा छ मलाई।
के तिमी प्रेग्नेन्ट हो, अमिलो पिरो खानु मन लाग्छ नि है यस्तो बेलामा भनेको थियो।
कहीँ यहीँ हो?
हो, यही ठाउँ हो, एक्ज्याक्टली सही ठाउँमा हामी आइपुगेका छौँ।
पानी
के हो यो पोखरीको नाम चाहिँ?
यो पोखरीको नाम के पो हो?
हटिदिनु पर्यो थोरै गाइजहरू।
यो पोखरीको नाम के हो?
फेवा लेक।
नाट्य के होला अरे?
उताबाट आउँछ होला।
धनु कि
यहाँबाट राम्रो आइरहेछ।
के लेक भन्दै थियो? धाबा कि धाबा?
भाइ के अरे लेकको नाम? फेरि लेकको नाम के अरे?
ए दुम्बा, दुम्बा
डुम्बा राई के अरे?
दुम्बा?
दुम्बा।
ल।
ल अब अर्को, ल यहाँ आउनु त तिनीहरू छेउछाउ।
कहाँ जाने? त्यही हो, रेडी हो?
ल अब
ल है त। उहाँले सबै मेरो भ्लगिङ उहाँले राम्रोसँग गर्दै हुनुहुन्छ, म एकदम आभारी छु है।
गाइज हामी फाइनली दुम्बा लेक आइपुगेको छौँ। देख्न सक्नुहुन्छ चारैतिर यो निलगिरी हिमाल भन्दो रहेछ, त्यतापट्टि धौलागिरी हिमाल पर्दो रहेछ। दुईटाको ठ्याक्कै बिचमा दुम्बा लेक यस ठाउँमा पर्दो रहेछ। अब वास्तविक ऐतिहासिक त त्यति थाहा नभए तापनि ठन्डा मौसम छ, जोमसोम हो यो। र जोमसोममा को एउटा बिचमा रहेको एउटा सौन्दर्य, प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको दुम्बा लेक देख्न सक्नुहुन्छ। धेरै पर्यटकहरू पनि यहाँ यस क्षेत्रमा आउनुभएको छ र हामी पनि यस ठाउँमा फाइनली हामी आइपुगेको छौँ। तपाईँहरू पनि कतिजना मुस्ताङको चाहिँ टुर गर्ने सोचमा हुनुहुन्छ अथवा ड्रिम छ भनेदेखि चाहिँ यो क्षेत्रमा नाइ चाहिँ नजानु होला। विशेष ठाउँ छ, देख्नुहुन्छ वरिपरि हिमालय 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 छ। त्यो सिन पनि एकचोटि देखाइदिन सक्नुहुन्छ। अर्को कुरा त एउटा चाहिँ तपाईँलाई भन्नुपर्ने कुरा, ल तपाईँलाई एउटा कुरा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ कहीँ पनि हरियो बोट बिरुवा देख्नुहुन्न। यति डेजर्ट जस्तो ठाउँ, एउटा मरुभूमि जस्तो ठाउँमा बिचमा एउटा दुम्बा लेक छ। हेर्नुहोस् त गाइज, यति राम्रो पानी छ। चाहिँ यो यस्तो छ नि, कहीँ यसको स्रोत छैन फेरि होइन, जमेर आउनको लागि पनि। यता पनि यति धेरै सुक्खा छ, वरिपरि नै पुरा डेजर्ट नै डेजर्ट छ। भनिन्छ मुस्ताङ चाहिँ अरब देशको जस्तै
खाडी।
खाडी हो यो। सक्यो होला,
सक्यो होला?
के छ
कहाँ सकिनु हौ? तपाईँको प्रवचन सक्यो?
मेरो प्रवचन त म दिन सक्छु, अनगिन्ती दिन सक्छु नेपालको बारेमा, किनभने म नेपालमा जन्मिएको नेपाली नागरिक हुँ।
नेपाली हुँ।
यस कारणले गर्दाखेरि म जति नेपालको सौन्दर्यताको वर्णन गरेर पनि म थाक्ने छैन। चाहिँ धेरै बाटोमा धेरै यस्तो यस्तो छ, त्यसलाई वास्ता नगर्नु। बिचबिचमा देखिने मनोहर दृश्यले तपाईँलाई ऊर्जा दिन्छ र जुन ठाउँमा तपाईँ आउनुहुन्छ तपाईँको डेस्टिनेसन पुरा हुन्छ। त्यो ठाउँमा आइसके पछाडि तपाईँको पेन
ल thank you. ल हात मिलाऊ।
Thank you. फेरि फेरि मेरो पनि यसरी नै लिँदै गर्नु होला इन्टरभ्यू।
इन्टरभ्यू नसकुन्जेल अझै 4 दिन छ, तपाईँको लिइहाल्छु नि। Okay, so this place is also awesome होइन, अब मुस्ताङको। तर हामी चाहिँ बाटो प्यानिक भएर, I mean बाटो बिर्सेको भएर चाहिँ हामी उतापट्टिको गाउँ, अर्कोपट्टिको गाउँमा गएर घुमेर यसरी धेरै नै घुमेर आयौँ होइन। तर फाइनली we made it होइन। तर श्री अन्तु पोखरी भन्ने मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ, त्यो जतिको राम्रो त छैन होइन। बट then यहाँनिर पनि एउटा धार्मिक के रहेछ क्या, यहाँनिर चाहिँ पूजाहरू नै गर्ने, ऊ यहाँनिर नै त्यहाँ रहेछ। सो या यहाँको लागि यति भयो। भिडियो अलि सानो सानो बनाउनु पऱ्यो भनेर मैले थोरै थोरै क्लिप्सहरू लिइरहेको छु है त। दामी छ, देखाएर देखाइ नसक्दो, भनेर भनि नसक्दो, त्यति ठुलो त्यति विशाल छ मुस्ताङ। जोमसोम।
यतापट्टिबाट पो दामी देखिरहेको छ। केटाहरू उतै बसिरह, ऊ त्यहाँनिर, हामी चाहिँ चोकतिर, हामी चाहिँ अलि ओह्रो आछौँ। भिडियो लामो नबनाऊ नबनाऊ भन्दा पनि मेरो चाहिँ लामै भइरहेको हुन्छ।
जाडो भइरहेछ भन।
जाडो भइरहेछ बाई the way. मैले चाहिँ ज्याकेट हो नि यहाँभित्र 3वटा लेयर थर्मोकोट, सर्ट, अनि टी सर्ट के के ल्याएको, तर थाम सरी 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 फोटो खिचिरहेको रहेछ साथीहरू।
हुन्छ हुन्छ, जाडो हुन्छ, जाडो हुन्छ।
यहाँ पो दामी आउँछ फोटो यार। रुगा लागेछ क्या हो, साक साक सुसुक
बस्नु नि भएको छैन।
साक साक सुसुक गर्नु थालेको है। यहाँ हेर्नु न, यहाँ कस्तो दामी दामी छैन, बबाल छ नि। यहाँ हेर्नु त, यहाँ साथीहरू त्यहाँ छ। हामी एक राउन्ड गएर फेरि उसलाई नै भेट्नु पर्ला। जाउँ हामी एक राउन्ड हानेर भेटौँ। पानीको आइस हेर्नु न यहाँ, म टिप्छु है त। आमामामा, यस्तै कति चिसो होला त। तर वेदर चाहिँ धेरै चिसो छैन होइन, भन्नाले हामीले हल्का फुल्का कपडा लाउँदाखेरि नै हाम्रो गालाहरू चिसो भएको छैन। त्यही कारण त्यहाँ फोहोर कति चिसो, पानी जम्ने ठाउँ यार। अघि हामीले पानी खाएको थियौँ, कति चिसो थियो। अनि उहाँ पनि हेर्नु न, यहाँ पुरै जमेको, यति चिसो ठाउँ हो यो। मौसम त चिसो छ, उता यताबाट चिसो आउँदो रहेछ क्या हो क्या, जमिरह क्या। यहाँबाट चाहिँ यस्तो देखिन्छ है ताल। मैले के भन्नुला भन्दाखेरि तपाईँहरूको जोडी देखेर मलाई मुनाको याद आयो क्या आज।
त्यो त मिस त गर्नु पर्ने
दुई दिन, दोस्रो दिन चाहिँ दह्रो याद आयो मलाई त। आँखा हेर त यहाँ आँसु आयो थप्प।
बा थुक दलेर आँसु आयो नि,
के रे के रे के रे के रे,
थुक दलेर आँसु आयो।
हट, कहाँ माया पिरतीको कुरा गरिरहेको छु तिमी, थुकको कुरा नगर न। कस्तो मिस भइरहेछ। मुनाले नि कति घुम्न खोज्थ्यो, मैले जबरजस्ती नभए अहिले नै आउने भन्दै थिएँ नि।
मायाले संसार थाम्दैन। बेना खिचिदिनु त, तपाईँ राम्रो खिचिदिनुहुन्छ।
तपाईँ खिच्नु न, तपाईँ यहाँ म भ्लग गरिरहेको छु, तपाईँ नि प्रोफेसनल हो नि।
रबिन खिचिदिनु अरे।
कहाँबाट आउनुभएको तपाईँहरू? नमस्कार।
हामीहरू आएका छौँ वीरगन्जबाट।
वीरगन्जबाट।
तपाईँ कहाँबाट आउनुभएको?
ए वीरगन्जबाट हो? हामी काठमाडौँबाट। हामी 9जनाको, 8जनाको टोली।
ए हामी
हामी
ए ल
चारजना।
चारजना, हामी घरमा
ठिक छ।
4जना मात्रै?
सुनसानै हो, तर
ए चारजना मात्र छौँ।
ल बधाई छ है त।
कता बस्नुहुन्छ?
हजुरहरू कपाल कपाल त होइन?
कपाल कपालै हो।
कपाल कपाल हो।
तपाईँ कपाल कपाल नभन्नु, मेरो बुढीको याद आएर हैरान भइरहेछ भने, हैरान भइरहेछ। हेर्नु त कति मजाको रोमान्टिक गर्नुभएको, रोमान्टिक ठाउँमा कपाल कपाल।
यता हेर्नुहोस् ल,
उहाँ पनि कपाल कपाल नै हो।
ए उहाँहरू पनि तपाईँ क्यामेराम्यान बनेर आउनुभयो क्या?
अँ उहाँ यहाँ श्रीमान, उहाँ श्रीमती। हजुर
क्यामेराम्यान बनेर
म त क्यामेराम्यान मात्रै, मेरो चाहिँ बुढी आउनु भएको छैन।
तपाईँ त्यहाँ बस्नु, यता पनि म गरिदिन्छु ल।
धेरै याद आयो भनेर कुरा गरिरहेको थिएँ, तपाईँहरू ठ्याक्कै बिचमा आएर।
अनि कस्तो एक्लै आउनुभएको त नलिकन?
हजुर
कस्तो एक्लै आउनुभएको त नलिकन?
बाहिर हुनुहुन्छ क्या?
ए हो,
अँ हजुर हजुर
कहाँनिर यहीँ आउनुभएको होला गफ दिँदै आउँछ हामीलाई।
होइन होइन, बाहिर हुनुहुन्छ
ए बाहिर विदेशमा ल कि भिडियो हान्दै हुनुहुन्छ ल तपाईँले?
अँ कसले? मैले भिडियो हानेर उहाँ पठाउनु ला नि। म कति मेरो बुढीलाई कति मिस गरिरहेको छु यहाँ अर्काको कपाल देखेर, अर्काको कपाल देखेर नि कस्तो याद आइरहेछ भनेर।
ल बस्नु फेरि।
हो भने
एकदम याद गरेर केही खानुभएको छैन उहाँले?
3 दिन भइसक्यो मैले भात नखाएको,
तिन केही भात नखाएको, सिर्फ स्याउ मात्र खानुभएको छ, भात खानुभएको छैन, स्याउ मात्र।
भात खाएको छैन भने। हो कस्तो मजाको पोज गरेको, मलाई कति याद आयो मेरो मुनाको। अबुई अबुई अबुई,
ल त्यो गर्नुहोस् ल, दुईजना गर्नु त्यही दुईजना नलाई चाहिँ गर्नु न, त्यसै त्यस्तै हो, त्यसरी नै हो। ठिक छ ठिक छ।
उहाँले कमेन्ट गरेर यहाँनिर
कसले कमेन्ट गरेर?
किन लजाउनुहुन्छ हौ?
तपाईँले
मैले कमेन्ट गरेर?
लाज किन बाबा?
लाज किन बाबा?
लच्किन बाबा।
होइन, मैले धेरै नै खिच्दैछु छु तपाईँहरूलाई।
ओ पछाडि मान्छे नआउँछ है।
पछाडि मान्छे आएको छ।
दिनु तपाईँ
अब अझ खिच।
ल
हजुर यता आउनु त, हजुर यता आउनु न।
दिनु।
अनि तपाईँ जानु न, मान्छे आएको छ होला नि, अघि आएको छ। खिच्नु न खिच्नु। कपलहरूको त ड्याङ्की ड्याङ्क फोटो बनाएकै, यो क्यामेरा बनाएकै कपलहरूको लागि हो क्या।
ल हुन्छ हुन्छ।
कहाँ गयो?
हिमाल कहाँ गयो?
हिमाल त आइरहेछ है।
ए ठिक छ त्यसो
हिमाल माथि जाऊ।
ल।
हे भगवान, मेरो बुढीको कति याद आयो आज दोस्रो दिनमा, बाप रे बाप।
अब हात समाउनु न चारजनाको।
हुन्छ हुन्छ, खिच्नु खिच्नु।
यस्तो हिँड्ने, यस्तो
यसोमा हो त, म सिकाउँछु पोज।
सरको चस्मा खै?
तपाईँहरू दुईजना यस्तो गर्नु, यहाँ श्रीमती श्रीमान श्रीमान श्रीमती श्रीमती यहाँ, हजुर यहाँ बस्नु त, हजुर पछाडि यहाँ आउनु त।
सिकाउनु न हामीलाई पोज।
अँ म्याडम यता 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 फर्किनु, यता तपाईँ उता फर्किनु, तपाईँ यता फर्किनु, हो उता फर्किनु तपाईँ।
हजुर।
अब तपाईँ यता यता हो बस्नु, अब बस्नु बस्नु, त्यसरी होइन हौ, यसरी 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 हात माग्ने, बस्नु, यो खुट्टा ठुक्ने, बस न बस हो।
हो त्यो हो नि त। अलिक हो, लाज किन बाबा?
तपाईँहरू कहाँ
लाज किन बाबा?
समाउनु मिल्छ हात, हात मिल्छ समाउन, ए यसरी यस्तो हात यहाँ यस्तो, यहाँ पछाडि यस्तो। ल ल ल ल, रेडी रेडी रेडी, खिचिराख। हो तपाईँ कसरी बस्यो, हग्न बसे जस्तो।
ल
यो ढाड हेर्नु, यहाँ ढाड, यो ढाड रोमान्टिक, रोमान्टिक हुन पनि अलि नजिक आउनु तपाईँ।
यसरी भयो?
रोमान्टिक रोमान्टिक हुन पनि कस्तो अलिकति बुढी लिएर आएको छ यार।
ल मुस्कुराउनुहोस् है, हाम्रो दाइ जस्तै, यता दाइ जस्तै मुस्कुराउनु पऱ्यो है।
यसरी एउटा हात यहाँ यसरी, अब किस खायो नि भयो होइन, अझै माथि गऱ्यो भने किन लाज, बस्नु न, खिचेको छैन।
ल ल होइन, फेरि गर्नु न, फोटो खिचेको छैन।
खुट्टा जोड्नु खुट्टा। अँ अँ ओके।
होइन तपाईँ यहाँ फिल्मै हान्दै हुन्छ कि एउटा पोल बनाउँदै हुन्छ कि?
हो
तपाईँ अलिकति यता आउनु न, अलिक तपाईँ यता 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 चाहिँ आइसक्यो कि। ल के छ त बहिनी, यता बिचको यता बहिनी यता हेर्नु न। हो
खास यता हेर्ने होइन, पोज चाहिँ अनुहार अनुहार हेर्नु, ठिकै छ।
त्यहाँ त खुट्टा दुइटा गइहाल्यो त पोल दिँदैछ त।
ल फेरि गर्नु न, मलाई खिच्नु ल यता नहेर उता एकअर्काको जोडीलाई हेर्नुहोस् न तपाईँहरू। मैले धेरै खिचेको छु है, तपाईँहरूलाई अब मन पराउनु पर्छ।
हस् हस् ल धन्यवाद।
ल तपाईँहरू दुईजना नि गर्नु न त्यही पोज,
हामी भयो भयो,
गर्नु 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 गर्नु।
त्यही गर्नु उहाँहरूले। ल
हामी अघि नै गरिसक्यौँ, हामी अलिक लजाउने मान्छे पऱ्यो कि। ल
ल ल, बेस्ट विसेस म्यान यार।
ल तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
अहिले होटेलमा यहाँनिर
नेपाली एउटा मेरो फोटो खिच्नु त।
मुक्तिनाथबाट आइसक्नुभयो तपाईँहरू?
मुक्तिनाथ गएको छैन नि
भोलि जाने हो?
हजुर?
भोलि बिहान
भोलि I don't know, एकछिन है म कुरा गर्छु तपाईँले यहाँ फोटो खिच्न लगाएको। यो समाउनु त, ए भिडियो भ्लग चलिरहेको छ, तपाईँहरू भ्लगमा नि आउनु भएको।
दिनु म त हो र। मुस्ताङ डायरीमा स्वागत छ तपाईँहरूलाई। यो मेरो बुढी हाँस्दै थिए, यहाँ अर्को हाम्रो सर हुनुहुन्छ, यहाँ म्याडम पुरा चस्मा झल्काएर, यहाँ हाम्रो क्यामेराम्यान पुरा रोमान्टिक मुडमा बस्नुहोस् है,
हेलो हेलो,
उहाँले चाहिँ धेरै मिस गर्नु
रोमान्टिक मुडमा बुढीको यादमा,
बुढीको यादमा हिमाल छ साथमा, रोमान्टिक मुडमा हेर्नुहोस् यहाँनिर चन्द्रमा पनि लागिरहेछ।
हिमाल छ साथमा, रोमान्टिक मुडमा।
ल हामी अब यहाँबाट हाम्रो ब्लगको दाईसँग हामी हिँडेका छौँ यसपालि।
ओके आरु मिक्स भन्नु न, बलकको भन्नु न, आरु मिक्स भन्नु हो।
आरु मिक्स, आरु मिक्स, अब आरु भनेको फल आरु हो कि के आरु हो थाहा भएन।
हो त्यही हो, म फल आरु हो, फल आरु मिक्स छ भन्नु न।
फल आरु मिक्स, अब आरुको जामसाम के के बन्छ होला जाडोमा।
हजुर हजुर,
अब हामी गइरहेका छौँ पुरा सरर र हामी गाडीमा जोमसोम बजार, हावा चल सिरिरी, जाडो भयो थुरुरु।
अह हजुर हजुर, अह हाम्रो उहाँको मिसेसको थुतुनो देखाउनु त, तपाईँको थुतुनो खै यसले हरायो। ओ ल राम्रो राम्रो, कति राम्रो हो तपाईँको थुतुनो है। ल सर, अनि तपाईँ यहाँ अर्को हाम्रो यहाँ तातो तातो जोडी हुनुहुन्छ, भर्खरै भर्खरै बिहा भएको, कति कति वर्ष भयो अरे?
1.5 वर्ष।
1.5 वर्ष भर्खरै हो, भर्खरै 1.5 वर्ष। अनि यो कपाल चाहिँ भर्खरै भर्खरै हो, भर्खरै भोलि, भर्खरै भोलि, भर्खरै भोलि 1 वर्ष।
भोलि एक वर्ष, भोलि एक वर्ष।
Happy anniversary.
एडभान्समा है,
सो कुरा
एडभान्समा एनिभर्सरी।
सो कुरा चाहिँ के छ भन्दाखेरि होइन, हाम्रो पनि पर्सनल गाडी थियो होइन, छ है स्टिल पनि, तर त्यो चाहिँ अब हामी चाहिँ यतिकै हिँडेर जान्छौँ भनेर पुरै कम्मर कसेर आयौँ। अनि कसरी कसरी त्यो त तपाईँले फुटेजेसहरू हेर्नु नै भयो, गाउँतिर गयो, कहाँ कहाँ गयो होइन। पछि लास्टमा आऊ भन्दाखेरि चाहिँ उहाँहरूले बाटो चिनेन के भन्नुभयो अरे, बाटो चिनेन के के भनेर चाहिँ हामी स्टक भयो क्या। अनि आउने फर्किने बेलामा चाहिँ it is really cold, like freeze, पानी नै जमिरहेको छ क्या, पानी नै छैन, पुरा आइस समातेर होइन टोक्नुपर्छ पानी खानलाई, त्यस्तो चिसो भइरहेछ। सो उहाँ हाम्रो सरहरू आदरणीय, साउट आउट टु हाम्रो सरहरू, नयाँ नयाँ जोडी होइन, उहाँहरूले चाहिँ के भन्छ स्पेसल thanks रे होइन, स्पेसल thanks हो, स्पेसल thanks हाम्रो, thanks to वीरगन्ज जोडी।
Thanks to जोडी वीरगन्ज जोडी।
तपाईँको शुभ नाम अलि अनुहारै आएन,
छिपरमाई कि जय होस्,
अनुहार यता हेर्नु न, अनुहार आएन हौ।
छिपरमाई कि जय होस्, छिपरमाई
हो ल आयो आयो, हो ल। उहाँहरू दुईजनाको चाहिँ अब हनिमुनमा आउनु भएको रहेछ होइन, भर्खरै बिहे भएको, एउटा चाहिँ 1 वर्ष भयो, एउटा चाहिँ 1.5 वर्ष भयो होइन, भर्खरै बिहे भएको। अनि उहाँहरूले चाहिँ हनिमुन आउनु भएको रहेछ, चट्ट गाडी नै बुक गरेर।
भर्खरै
अनि हामी चाहिँ सबजना 8जना मान्छे
हनिमुनको जन्ती, हनिमुनको जन्ती, जन्ती हो, हनिमुनको जन्ती,
जन्ती हो,
जन्ती।
हनिमुनको जन्ती।
हनिमुनको जन्ती।
ओके, सो त्यसरी चाहिँ गइरहेछौँ होइन। अगाडि नै हामी 3जना बसेको छ, 1 हेड 2 हेड 3 हेड होइन। अनि उहाँ गुरुजी यहाँ यता, गुरुजी त गायब यता है।
गुरुजी किन गुरुजीलाई म देखाउँछु
ए ल ल ल
मुस्ताङमा मात्रै यस्तो चल्छ, अरूतिर चल्दैन भन्नु न।
गुरुजी के छ गुरुजी, कस्तो लागिरहेछ
देखाउनु न यसरी। ए उसलाई डिस्टर्ब नगरिहाल यार।
एकदम दामी लाग्यो।
उहाँलाई बाटो पनि हेर्नु पर्ने हो।
अहिले? बाटोमा उतातिर हालेर ठिकै छ भन्नु भने।
सो या अनि पछाडिपट्टि चाहिँ we have how many people? 1 कति 5 people, 6 कि?
यस,
Okay, so 5 people over there. अनि यहाँ 1 2, ए नेपालीमा बोल्नुपर्छ?
नेपाली हो, नेपाली हो, बस्छन् जसरी पनि।
ए ए ए नेपाली हो, जसरी बस्छ यसरी बसिरहेको छ हेर्नुहोस् यहाँ।
हामी यस्तै त हो नि ब्रो।
नेपाल हो जे नि हुन्छ।
खै टाउको कता पछाडि कतिजना छ? 2जना छ, 5जना छ।
5जना छौँ।
खै तिम्रो त अनुहार देखाउ त प्रवीण, देख्यो?
देखियो।
मलाई पनि यसो भ्लगमा एसिस्टेन्टसम्म राखिदिनु, भ्लगमा एसिस्टेन्ट तपाईँको।
ए के राख्ने रे? के भने त्यो? ए assistant?
Camera
A okay, so yeah thank you so much for this two wonderful couples होइन। अनि उहाँहरूको फोटो सेसनहरूको भिडियोज त तपाईँले अघि हेर्नु नै भइहाल्यो। भोलितिर चाहिँ हामी सँगै जान्छौँ होला, कहाँनिर रे? मुक्तिनाथ होइन?
मुक्तिनाथ।
ओके, प्रोबेबली गइयो भने अहिलेसम्म चाहिँ जाने कुरा छ अब।
होइन होइन, हिँड्नु जानुपर्छ, जानुपर्छ, अब
ओके, सो उहाँ जानु पर्यो भने चाहिँ
जानुपर्ने कुरा हो अब बाँकी त।
भोलि।
हाम्रो उहाँ दुईवटा कपाल होइन को भिडियोजहरू खतरा खतरा आउँछ, म पुरा फोटो खिच्न सिकाउँछु होइन, अनि उहाँहरूले खिच्नुहुन्छ, अनि त्यही हो है त। ओके, सो आजलाई भ्लग यति नै। इट्स लामो भ्लग भयो, प्रोबेबली 50 मिनटै भयो होला, it's kind of document होइन। एनिवेज आजलाई नमस्ते, thank you so much for watching the video. अब अर्को 4-5वटा भिडियोजहरू आउँछ होला यो ट्रिपको, हेरिदिनु होला होइन। अनि तपाईँहरू पनि हेर्नु है।
हस्।
हस् हस्, ओके, बाई बाई, ल बाई बाई भन्नु।
हुन्छ हुन्छ हुन्छ, bye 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 bye.
Make some noise! Oh, खोइ त कोही कराउने यार। ए बिजोग भयो ल, bye bye, I love you all है त।